साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। र यो भिडियोमा हामी डिस्ट्रिब्युसन सिस्टम अन्तर्गत पाइपलाइनको डिजाइन गर्न गइरहेका छौँ र पाइपलाइन कसरी डिजाइन गर्ने भन्ने कुरा हामी यो भिडियोमा सिक्छौँ है त। र यसको लागि मैले एउटा प्रब्लम लिएको छु, 2017 स्प्रिङमा 5B मा पोखरा युनिभर्सिटीमा सोधेको क्वेसन हो है। र के छ यो क्वेसनमा एकचोटि पढौँ। Design pipeline RA and AB है, आरए र एबी। डिजाइन भन्दा बित्तिकै हामीले के बुझ्नुपर्छ भने यहाँनिर हामीले पाइपको डायमिटर निकाल्ने हो है। आरए र एबी यो जुन फिगरमा देखाइएको छ यसमा हामीले पाइपको डायमिटर निकाल्नुपर्ने हुन्छ। For the water distribution network as shown below, take per capita demand of water as 200 LPCD, per capita demand दिएको छ, पिक फ्याक्टर दिएको छ 3 र हेजेन विलियम्स कन्स्ट्यान्ट सी भनेको 100 दिएको छ है। त्यसपछि residual head at any point and distribution system should not be less than 15 meter भनेको हरेक पोइन्टमा यो ए पोइन्टमा अनि बी पोइन्टमा के हुनु पर्यो भन्दाखेरि मिनिमम पनि 15 मिटरको रेसिडुअल हेड हुनु पर्यो है। रेसिडुअल हेड भनेको के हो भन्ने कुरा पनि हामी एकछिनमा सिक्छौँ। Check velocity of the pipe also, velocity पनि हामीलाई चेक गर्न भनेको छ है। अब यसलाई हामीले दुई स्टेप गरेर सुरुमा आरए भन्ने पाइप डिजाइन गर्छौँ र सेकेन्ड स्टेपमा हामीले एबी भन्ने पाइप डिजाइन गर्छौँ। सुरुमा आरए को हामी हेर्छौँ है त। अब आरए को हेर्नु पर्यो भने मिनिमम रेसिडुअल हेड भनेको हामीले 15 मिटर छ है, भनेको एभ्री पोइन्टमा हाम्रो मिनिमम 15 मिटरको हेड चाहिँ चाहिन्छ रेसिडुअल हेड। रेसिडुअल हेड भनेको चाहिँ त्यसको त्यहाँ चाहिँ 15 मिटरको, सपोज तपाईँको घरको कुरा गर्यो भने एउटा तपाईँको घरमा जति त्यो पानी आउँछ नि, पानी आइसकेपछि त्यो चाहिँ 15 मिटरको हेड चाहिँ माथि चढ्नु पर्यो क्या मिनिमम हो, त्यो भनेको हाम्रो रेसिडुअल हेड हो है। र अब हामी सुरुमा आरए भन्ने पाइपको लागि हेर्दैछौँ। यसको लागि हामीले डिस्चार्ज निकाल्ने है। अब यो आरए पाइपमा हामीले कति डिस्चार्ज क्यारी गर्नुपर्छ त भन्दाखेरि एकदम केयर गर्नुपर्ने कुरा यहाँ छ। किन छ भने हाम्रो पिक फ्याक्टर कति छ क्वेसनमा दिएको छ 3 छ, पिक फ्याक्टर 3 छ, 3 इन्टु अब हामीलाई कति डिस्चार्ज क्यारी गर्नु पर्यो त भन्दाखेरि लिटर पर क्यापिटा भनेको हाम्रो 200 छ एलपिसिडी, र एलपिसिडी त 200 भयो र यहाँ पपुलेसन पनि दिएको छ हामीलाई क्वेसनमा है। पपुलेसन 3600 छ एउटा, एउटा 4400 छ है। एबी लाइनमा हामीलाई यो एरियाको लागि 4400 छ पपुलेसन र आरए एरियामा चाहिँ हाम्रो 3600 छ। र हामीले आरए पाइपबाट त यो 3600 र 4400 दुइटैको लागि हामीले डिस्चार्ज क्यारी गर्नुपर्छ नि। यो ए पोइन्टमा पुगेपछि बल्ल हामीले 4400 पपुलेसनको लागि मात्रै क्यारी गरे हुन्छ, तर यो आर पोइन्टबाट निस्किँदा त हामीले 3600 र 4400 यो दुइटैको लागि के गर्नु पर्यो, डिस्चार्ज क्यारी गर्नुपर्छ। त्यसैले 3600 प्लस 4400 गर्नु पर्यो है। 3600 इन्टु 200 गर्दा यो एरियाको डिस्चार्ज प्लस यो एरियाको पनि यही पाइपबाटै आउने भएको हुनाले प्लस 4400 इन्टु 200 गरेर हामीले अनि पिक फ्याक्टरले मल्टिप्लाई गर्नु पऱ्यो है। यदि पिक फ्याक्टर नदिएको भए पर्दैन थियो र हामीलाई पिक फ्याक्टर दिइसकेपछि इन्टु 3 पनि गर्नु पऱ्यो। यसरी हामीले डिस्चार्ज निकाल्यौँ र डिस्चार्ज निकाल्दा हाम्रो के छ, एलपिसिडी भनेको litre per capita per day, यो लिटर पर डेमा आउने भयो। अब यसलाई मिटर क्युब पर सेकेन्डमा लैजाने, कसरी लैजाने त भन्दाखेरि यो लिटर पर डेलाई डिभाइड बाई 86,400 गरेपछि सेकेन्डमा गयो, इन्टु 10⁻³ गऱ्यो भने लिटर चाहिँ मिटर क्युबमा गयो है। यसरी हामीले डिस्चार्ज निकाल्यौँ। डिस्चार्ज निकालिसकेपछि आर पोइन्टको आरएल कति छ, 890 छ, यो यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब ए पोइन्टको आरएल कति छ, 840 है, योमा 840 यसमा 890 छ भने लेन्थ दिएको छ 200 मिटर। लेन्थ दिइसकेपछि अब हामी के निकाल्छौँ भने एआर भन्ने पोइन्टबाट ए पोइन्टमा जाँदा हामीले कतिसम्म हेड लस गर्न पाइन्छ त भन्ने कुरा हामी निकाल्छौँ। त्यो कसरी निकाल्ने त भन्दा 890 माइनस 840 प्लस यो ए भन्ने पोइन्टमा मिनिमम 15 मिटरको हेड त चाहिएकै छ है, भनेपछि प्लस 15 गरिदिने है। 840 प्लस 15 भनेको 50, 855 भयो। 890 माइनस 855 गर्दाखेरि हाम्रो 35 आयो है। यो किन गरेको भन्दाखेरि मिनिमम एमा त हामीलाई 840 प्लस 15 मिटरको हेड गरेर त्यतिको एचजिएल चाहियो नि त हामीलाई है। एचजिएल भनेको हामी हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्छौँ, वाटर लेभलको लाइन हो है। भने 35 मिटर हामीले आरबाट एमा जाँदा हेड लस गर्न मिल्छ भने 35 मिटर हेड लस गरिसकेपछि अब हामी Hazen William head loss equation use गर्छौँ। यो इक्वेसनले के भन्छ त भन्दा यो एचएफ भनेको 10.68 L by डीको power 4.87 into Q by सीको पावर 1.852 हो। यो डी भनेको डायमिटर, एल भनेको पाइपको लेन्थ, क्यू भनेको डिस्चार्ज र सी भनेको हेजन विलियम्स कन्स्ट्यान्ट भनेर अघि हामीलाई क्वेसनमा कति दिएको थियो, 100 दिएको छ है। पाइप अनुसार फरक फरक हुन्छ भ्यालु। र यो फर्मुला लगाइसकेपछि हामीले यो फर्मुलालाई अब अलिकति मोडिफाई गरेर यहाँबाट डीको टर्म झिक्छौँ है। डी भनेको चाहिँ यो एचएफलाई यता ल्यायो भने डी भनेको यहाँ तल गयो, डी भनेको यता गयो, एचएफ तल गयो र पावर डीको पावर 4.87लाई 1/4.87 गरेर हामी डीको टर्ममा एउटा इक्वेसन बनायौँ। अब यो एचएफको भ्यालु 35 छ, अनि त्यसपछि क्यू भनेको हाम्रो यही भइहाल्यो, सीको भ्यालु पनि थाहा छ भने हामीले, अनि लेन्थ पनि हामीलाई 200 मिटर थाहा छ, त्यो भयो भने हामी यहाँबाट पाइपको डायमिटर निकाल्छौँ यो फर्मुला युज गरेर है। त्यसपछि पाइपको डायमिटर निकाल्दा कति आयो, 0.1344 मिटर आयो र यसलाई इन्टु 1000 गऱ्यो भने हाम्रो केमा गयो, एमएममा गयो र कति 134 एमएम आयो। र हाम्रो स्ट्यान्डर्ड पाइपको साइजहरू कस्तो छ भन्दाखेरि 15, 20, 25, 32, 40, 50, 65, 80, 100 यस्तो एमएमको हामीलाई मार्केटमा कमर्सियल्ली एभाइलेबल हुन्छ है। अब हाम्रो यहाँ कति आयो त भन्दाखेरि 134 आयो है सल्भ गर्दा पाइपको डायमिटर। अब 134 जहिले पनि त्योभन्दा माथिको राख्ने है, 134 आयो भने अब हामीसँग 125 राख्न पाइएन, अब हामी 134 आएपछि 150तिर जानु पर्यो है। अब हामी के एज्युम गर्छौँ त भन्दाखेरि एज्युम कमर्सियल्ली एभाइलेबल पाइप भनेको चाहिँ हामी 150 एमएमको एज्युम गर्छौँ है। अब हामीले 35 मिटरको हेड लस राख्दाखेरि पाइप 134 आएको थियो। अब हामीले पाइपको साइज कति 150 राख्ने भयौँ, 150 राख्दाखेरि एक्चुअल हेड लस कति हुने भयो त भन्दाखेरि यो जुन माथिको इक्वेसन छ एचएफ होला, यो इक्वेसन युज गरेर हामीले एक्चुअल हेड लस निकाल्छौँ है। एक्चुअल हेड लस यो निकालिसकेपछि कति आयो, 20.57 आयो है। यो भनेको के हो त एक्चुअल हेड लस भन्दाखेरि हामीले अब 150 एमएमको पाइप युज गर्ने भनेर यहाँ सुरुमा एज्युम गऱ्यौँ भनेपछि 150 एमएमको पाइप युज गर्दाखेरि आरबाट ए पोइन्टमा जाँदा 20.57 मिटरको हेड लस हुने रहेछ है। 20 मिटरको हेड लस भयो भने अब ए पोइन्टमा जाँदा एचजिएल भनेको चाहिँ त्यहाँको हाइड्रोलिक ग्रेडियन्टको लाइन हो र एमा एचजिएल कति हुने भयो त भन्दाखेरि यो आरएल अफ ए भनेको यहाँ कसरी निकालेको मैले हेर्नु, आरएल अफ ए भनेको 890 माइनस अब हेड लस कति भयो 20 मिटर भनेपछि 890मा 20 घटायो भने ए पोइन्टमा जाँदा एचजिएल कति भनेर आयो 869 आयो है। 869 छ भने यसको आरएल त 840 छ भनेपछि हाम्रो रेसिडियल हेड भनेको चाहिँ जहिले पनि आरएल र एचजिएलको डिफ्रेन्स हो र योबाट यो माइनस गर्ने, हाम्रो 869को हाम्रो एचजिएल छ र आरएल चाहिँ एमा कति 840 भनेपछि एचजिएल माइनस यो 840 गर्दाखेरि हाम्रो 29 मिटर आयो। भनेको ए पोइन्टमा हाम्रो रेसिडियल हेड भनेको कति आयो 29 मिटर आयो र हामीलाई चाहिँ चाहिएको कति हो, जहिले पनि एभ्री पोइन्टमा क्वेसनले के भनेको छ ए बी जुनसुकै पोइन्टमा पनि 15 मिटरभन्दा बढीको हेड चाहियो, तर हाम्रो 29 आयो भनेपछि यो हाम्रो क्राइटेरिया फुलफिल भयो। र अब यसले हामीले अब एउटा कुरा भनेको भेलोसिटी चेक गर्नुपर्छ है। अब भेलोसिटी कसरी चेक गर्ने त भन्दाखेरि भेलोसिटी भनेको डिस्चार्ज बाई एरिया नै हो। अब हामीले डिस्चार्ज भनेको हाम्रो यहीँ छँदैछ 0.055 बाई एरिया भनेको चाहिँ अब हामीले पाइपको एरिया लिने हो, pi d square by 4, pi थाहा भइहाल्यो। डायमिटर भनेको अब हामीले 150 एमएमको पाइप युज गर्ने भयौँ, त्यही अनुसार राख्दाखेरि कति आयो त भेलोसिटी 3.14 आयो है। र हाम्रो स्ट्यान्डर्ड अनुसार हामीले डिजाइन गर्ने क्राइटेरियाले के भन्छ भने जहिले पनि पाइपमा भेलोसिटी 0.3 देखि 3 मिटर पर सेकेन्डको बिचमा हुनुपर्छ है। तर हाम्रो के भयो 3 भन्दा बढी आयो भेलोसिटी, त्यति बेला हामी not okay भनेर अब फेरि हामी ट्रायल गर्न अब अर्को ट्रायल गर्ने भयौँ। अर्को ट्रायल हामी के गर्छौँ त भन्दा अब 150 एमएमले भएन भने हामी अब 175 एमएमतिर जान्छौँ है। हाम्रो साइज हेऱ्यो भने 150 पछि हाम्रो 175 छ अनि 200 छ है। अब हामी 175मा जान्छौँ। 175मा जाँदाखेरि हाम्रो भेलोसिटीले हामीलाई समस्या बनायो है। रेसिडियल हेड त 15 मिटरभन्दा बढी आएको थियो तर भेलोसिटी चाहिँ हाम्रो 3 भन्दा बढी आयो। त्यसैले हामी अब नेक्स्ट ट्रायलमा गयौँ। नेक्स्ट ट्रायलमा जाँदा हामीले पाइपको डायमिटर कति मान्यौँ त भन्दाखेरि 175। 175 पाइपको डायमिटर हुँदा हेड लस कति हुने भयो त भन्दा कसरी निकाल्ने त भन्दा यही इक्वेसन हो। यो फर्स्ट इक्वेसन युज गरेर हामीले अब डायमिटर 175 राख्ने भयौँ, अरू लेन्थ क्यू सी त सबै सेम हो। त्यति बेला हामीले एचएफ निकाल्छौँ। एक्चुअल हेड लस भनेको अब हामीले के बुझ्नु पऱ्यो भने अघि हाम्रो कति हेड लस भएको थियो 20 भएको थियो 150 एमएमको पाइप युज गर्दा। अब चाहिँ हामीले 175को युज गर्दा 9.7 मिटर मात्रै हेड लस भयो। यसको मिनिङ पाइपको डायमिटर के भयो 150बाट 175मा पाइपको डायमिटर बढ्दाखेरि हेड लस चाहिँ घट्दै जान्छ र यो कुरा ख्याल गर्नु होला है। भने यो 9.71 भन्नुको मिनिङ के हो त भन्दाखेरि हामी यो आर भन्ने पोइन्टबाट ए भन्ने पोइन्टमा जाँदाखेरि यदि हामीले 175 एमएमको पाइप युज गऱ्यौँ भने त्यो पाइपमा हेड लस कति हुने रहेछ त भन्दाखेरि 9.71 मिटरको हेड लस हुने रहेछ। भने त्यो पोइन्टको एचजिएल कति हुने भयो त भन्दाखेरि एचजिएल एट ए, यो पोइन्टमा एचजिएल भनेको आरको आर पोइन्टमा कति छ आरएल? 890। 890मा अब हेड लस कति भयो? 9.71 गर्दाखेरि this 890 minus 9.71 गर्दा हाम्रो कति आयो? 880। 880को एचजिएल भयो। र एक्चुअल्ली रेसिडुअल हेड कति हुने भयो त भन्दाखेरि यो पोइन्टमा एचजिएल माइनस आरएल, आरएल भनेको 840 छ र 840 माइनस गरिदियो भने हाम्रो 40 मिटरको के आयो? रेसिडुअल हेड आयो। र हामीलाई चाहिने भनेको 15 मिटर हो, त्योभन्दा माथि हो, मिनिमम 15 मिटर चाहियो हो र त्योभन्दा माथि यो क्राइटेरिया फुलफिल भयो। अब हामी भेलोसिटी चेक गर्छौँ। अघि हाम्रो भेलोसिटी 3 पोइन्ट आएर हामी नेक्स्ट ट्रायलमा गएको। अब भेलोसिटी चेक गर्दाखेरि हामी अब डायमिटर 175 राख्नु पऱ्यो। अघि हामीले 150 राखेर गरे, अब चाहिँ डायमिटर 175 राखेर हामी भेलोसिटी निकाल्यौँ। क्यू बाई ए, डिस्चार्ज त हाम्रो सेम नै छ, गर्दा 2.31 आयो भनेको यो 0.3 देखि 3 को क्राइटेरियामा पऱ्यो। त्यसैले हाम्रो अब सबै क्राइटेरिया फुलफिल भइसकेपछि हामीले कति 175 एमएमको पाइप हामीले युज गर्ने भयौँ। कुन पोर्सनको लागि? आरए पोर्सनको लागि है। अब आरए पोर्सन डिजाइन गरिसकेपछि अब हामी एबी पोर्सन जुन यो एदेखि बीसम्म छ त्यो पोर्सन डिजाइन गर्छौँ। र अब यो एबी पोर्सन डिजाइन गर्दा नि हामीले अब एमा हाम्रो हेड कति आयो भन्ने कुरा, एचजिएल कति आयो भन्ने कुरा हामीले केयर गर्नुपर्छ है। अब 175 एमएमको पाइप युज गर्दाखेरि हाम्रो ए पोइन्टमा चाहिँ 880.289को एचजिएल आएको छ। यसको मिनिङ के हो त भन्दाखेरि 880 मिटरसम्म हाम्रो पानी चढ्न सक्छ के है। यो कति 890 मिटरमा आर छ, अब आरबाट हामी एमा जाँदाखेरि 880 मिटरसम्म हाम्रो जम्मा कति 9 मिटर 9.71 मात्रै हेड लस भयो भनेपछि 880 मिटर हाम्रो पानी चढ्न सक्छ। अब यही 880 लिएर नै हामी बीको लागि डिजाइन गर्छौँ है। त्यही भएर ए पोइन्टको एचजिएल भनेको 880 छ, यसलाई युज गरेर डिजाइन गर्छौँ। अब हेरौँ है त। अब हामी एबी पाइपमा लाग्छौँ। एबी पाइपमा पनि अब मिनिमम रेसिडुअल हेड हामीलाई 15 नै चाहियो है एभ्री पोइन्टमा। डिस्चार्ज कति हुने भयो त? अब डिस्चार्ज निकाल्दाखेरि हामीले डिस्चार्ज अघि आरएलाई डिजाइन गर्दा हामीले यो 3600 प्लस 4400 दुइटैलाई कन्सिडर गरेको थियौँ। अब हामी 4400लाई मात्रै डिजाइन गर्छौँ। त्यसो हुँदा के भयो त? पिक फ्याक्टर भनेको 3 इन्टु 4400 भनेको हाम्रो population into litre per capita भनेको कति छ? हाम्रो 200 छ। गर्दाखेरि कति आयो त भन्दा यो 2640000 लिटर पर डे आयो र यसलाई मैले मिटर क्युब पर सेकेन्डमा लगेँ अघि जस्तै गरेर। अब हामी एचजिएल हेर्ने हो, अब आरएल हेर्ने होइन। एको एमा आउँदाखेरि हेड कति बच्यो भन्दाखेरि 880.289 मिटर भनेको ए पोइन्टसम्म आउँदाखेरि 880 मिटर पानी माथि चढ्न सक्छ है कुनै एउटा डेटामको रेस्पेक्टमा। अब बीको आरएल कति? 790 भनेपछि यसको लेन्थ कति? 500 दिएकै छ। अब हामीले हेड लस कति गर्न मिल्ने भयो भन्ने कुरा बुझ्नु पर्यो। ए पोइन्टबाट बी पोइन्टमा जाँदा हामीले हेड लस कति गर्न मिल्छ भन्दा 880 यो माइनस 790 प्लस 15, किनभने मिनिमम बीमा हामीलाई 15 त चाहिएकै छ है। 790 प्लस 15 गर्दा 805को हेड हामीलाई यहाँ एचजिएल हामीलाई चाहिएकै छ र ए पोइन्टमा हाम्रो कति छ? एचजिएल 880 छ। 880बाट हामीले मिनिमम पनि 805 मिटरसम्म यहाँ पानी चढ्नुपर्छ भन्न खोजेको क्या। बी पोइन्टमा 815 मिटर हाम्रो एभ्री पोइन्टमा चढ्नुपर्छ। त्यसले गर्दाखेरि कति हेड लस गर्न पाइयो त भन्दाखेरि 75। यहाँ 880 थियो र यहाँ 805सम्म पानी चढाउनु पऱ्यो, 15 मिटर त जोड्नै पऱ्यो होइन। त्यसरी हामीले 75 मिटरको हेड लस गर्न पाइयो है। सबैको स्टेप त्यही हो, तर हामीले कति हेड लस गर्न पाइयो त बिचमा भनेर हामी निकाल्छौँ। त्यसपछि Hazen William head loss equation निकालेर इक्वेसनबाट हामी यो जुन डीको फर्मुला छ अब यो डी निकाल्छौँ। डीको लागि हामी एचएफ भनेको अब हामीले 75 मिटर हेड लस गर्न पायौँ। त्यसपछि क्यू भनेको हाम्रो यही नै भइहाल्यो 0.30 है। क्यू निकाल्दा नि ख्याल गर्ने है, यति 4400 पपुलेसन मात्रै कन्सिडर गरेर निकाल्ने। सी भनेको हाम्रो पाइपको मेटेरियल हो, यो पाइपको मेटेरियल अनुसार हो, यो 100 नै भइहाल्यो, हामीलाई क्वेसनमै दिएको छ। त्यो भएपछि हामीले पाइपको डायमिटर निकाल्यौँ यो फर्मुलामा राखेर, र त्यो निकालिसकेपछि एक्स इन्टु 1000 गऱ्यो भने हाम्रो एमएममा गयो। 110 एमएमको हामीलाई पाइप चाहियो। अब हामीसँग मार्केटमा एभाइलेबल भनेको 100 पछि हाम्रो सिधै कति 125 एमएमको एभाइलेबल छ। भनेपछि 125 छ भने हामी अब 125मा जान्छौँ। योभन्दा जहिले पनि 110 भन्दा माथि जानु पऱ्यो, 100तिर झर्न पाइएन है। अब 125 भयो भने एक्चुअल्ली हामीले 110 यो कति 75.289 हेड लस हुँदाखेरि हाम्रो पाइपको साइज यति आयो। अब हामीले पाइपको साइज 125 राख्यो भने चाहिँ एक्चुअल हेड लस कति हुन्छ भनेर यो जुन ग्रिन कलरको यो हाइलाइट छ एचएफओलाई इक्वेसन, यसमा हामी के गर्छौँ, अब डीको भ्यालु 125, क्यू त्यही भइहाल्यो, सी त्यही भइहाल्यो, लेन्थ पनि सेम नै छ। त्यसरी हामीले एचएफ निकाल्छौँ। गर्दाखेरि 41 मिटर हाम्रो के हुने रहेछ त, 125 एमएमको पाइप राख्यो भने हाम्रो 41 मिटरको हेड लस हुने रहेछ है। 41 मिटरको हेड लस भयो भने भन्न 41 मिटर हेड लस हुनु भन्नुको मिनिङ 125 एमएमको पाइप हामीले एदेखि बीसम्म बिछ्यायौँ भने त्यति बेला हाम्रो एबाट बीमा जाँदा पाइपमा 41 मिटरको हेड लस हुन्छ भने हामीसँग एमा कति थियो त, ए को एचजिएल भनेको हामीले 880 थियो। 880मा अब हाम्रो कति 41 हाम्रो हेड लस भयो भने यो माइनस गऱ्यो भने 880 माइनस 41 गर्दाखेरि ए पोइन्टमा कति आयो, सरी बी पोइन्टमा एचजिएल कति आयो त भन्दाखेरि 838.986को एचजिएल आयो र हामीलाई मिनिमम पनि कति चाहिएको थियो भन्दाखेरि 805 चाहिएको थियो है। त्यो गर्दाखेरि हाम्रो कति बच्ने भयो त भन्दाखेरि 48.98 भनेको 790 यसको आरएल छ र यो पोइन्टमा एचजिएल चाहिँ 838 आयो भनेपछि 48.986 भनेको यो पोइन्टको रेसिडुअल हेड भयो बीमा 48 आयो र त्यो चाहिँ हामीलाई मिनिमम पनि 15 भन्दा बढी चाहियो है, 15 मिटरको भन्दा बढी रेसिडुअल हेड चाहियो। हाम्रो क्राइटेरिया फुलफिल भइसक्यो। अब हामी लास्ट वान भनेको भेलोसिटी चेक गर्छौँ। भेलोसिटी भनेको क्यू बाई ए नै भइहाल्यो। अब एरिया भनेको चाहिँ pi d square by 4, diameter अब हामीले 125 एमएम युज गर्ने भयो अनि डिस्चार्ज भनेको त यही माथिकै भइहाल्यो। त्यो भइसकेपछि हामीले भेलोसिटी निकाल्छौँ। भेलोसिटी निकाल्दा 2.49 आयो, त्यो भनेको 0.3 देखि 3 को रेन्जमा हो। त्यसरी हाम्रो डिजाइन क्राइटेरिया ओके भयो। त्यसैले हामीले 125 एमएमको पाइप युज गर्ने भयौँ। र के बुझ्नु पऱ्यो भने आरदेखि एसम्म हामीले अघि फर्स्ट निकाल्यौँ कति 175 एमएमको पाइप युज गर्ने भयौँ र एदेखि बीमा चाहिँ हामीले 125 एमएमकै पाइपले हामीलाई धान्ने भयो। किनभने यो आरदेखि एमा जाँदाखेरि चाहिँ यो 3600 र 4400 दुइटै पपुलेसनलाई यसले डिस्चार्ज क्यारी गर्नुपर्ने छ, त्यसैले 175 एमएमको चाहियो र एदेखि बीमा चाहिँ जम्मा 4400लाई मात्रै क्यारी गर्नु छ, त्यसैले 125 एमएमले नै हामीलाई धान्ने भयो है। यसरी हामीले पाइपको डिजाइन गर्छौँ र यो कमर्सियली एभाइलेबल पाइप चाहिँ हामीलाई क्वेसनमा दिँदैन, हामीले आफै याद गर्नुपर्ने हुन्छ। र जनरली हाम्रो क्राइटेरिया अनुसार के भन्छ भने जहिले पनि 20 एमएम भन्दा माथिको पाइप नै युज गर्ने भन्छ है। हामीलाई 20 एमएमदेखि यो 15 एमएमको नि मार्केटमा एभाइलेबल त हुन्छ, तर त्यसमा चाहिँ बढी सेडिमेन्टेसन हुने समस्या हुने हुँदा हामी 20 एमएम भन्दा माथिकै पाइपहरू युज गर्ने गर्छौँ है त डिजाइनको लागि। यसरी हामीले पाइपको साइजहरू क्यालकुलेट गर्छौँ। र यसरी तपाईँहरूलाई क्वेसनमा पपुलेसन दिएन र सिधै डिस्चार्ज दियो भने झनै सजिलो भयो र सिधै डिस्चार्ज दियो भने यो एलपिसिडी पनि दिनु परेन हैन, हामीलाई सिधै डिस्चार्ज नै निकाल्ने हो हामीले। र पपुलेसन दियो भने चाहिँ डिस्चार्ज निकाल्नको लागि पपुलेसन इन्टु एलपिसिडी गरेर निकाल्ने। यति निकालिसकेपछि र अरू केही कन्फ्युज हुनु पर्दैन। रेसिडुअल हेड कति हुन्छ, एचजिएल भनेको के हो, यो कुराहरू बुझ्नुभयो भने त्यसपछि तपाईँहरूले यो डिजाइन गर्न सक्नुहुन्छ। Okay, thank you, bye bye.